हाई एभ्रिवान, नायिका वर्षा राउत र उनका व्यवसायी पति सन्जोग कोइराला फ्यानहरूले सर्वाधिक रुचाएका रियल कपाल हुन्। उनीहरूको यो लोभलाग्दो जोडीको आपसी सम्बन्ध जटिल मोडमा पुगेको छनक उनीहरूबाटै मिलेको छ। यी दुईले आज गरेको इन्स्टा पोस्टले चाहिँ उनीहरूका शुभचिन्तक र प्रशंसकलाई दुखी तुल्याउन सक्छ। वर्षाले आफ्नो श्रीमानको अन्य युवतीसँग निकटता देखाउने, दर्शाउने खालको भनौँ अझ प्रमाण चाहिँ फेसबुकमा सार्वजनिक गरेकी छन्। सन्जोगले भने यसमा भावनात्मक जवाफ दिएका छन्। वर्षा र सन्जोगबीच खटपटका खबरहरू यसअघि पनि बेला बेला बखतमा आउने नै गरेको थियो, तपाईहरूले पनि पढि नै रहनु भएको होला। तर त्यति बेला सबैजनालाई यो फेक न्युज हो जस्तो पनि हुन्थ्यो। तर अहिलेसम्म दुवैले सार्वजनिक रूपमा चाहिँ कुनै पनि स्वीकारोक्ति गरेका थिएनन्। पछिल्लो समय उनीहरूबीच राम्रो बन्डिङ देखिएको थियो, तर अहिले वर्षाको पोस्टले फरक सन्देश दिएको छ। वर्षा राउतले चाहिँ कोही युवतीसँग सन्जोगले गरेको च्याटको भिडियो आफ्नो इन्स्टा स्टोरीमा चाहिँ पोस्ट गरेकी छन् र यो एकजनासँगको कुराकानी मात्र भएको र थप दुईजनासँगको कुराकानी फेरि सार्वजनिक गर्ने चाहिँ उनले लेखेकी छन्। र आफ्नो इन्स्टा अकाउन्टबाट आज बिहान उनले लेखेकी थिइन्, let's see how lucky is Barsha है त, वर्षा कति भाग्यमानी छे हेर्नु है त। फेरि लेखिन्, सन्जोग कोइरालाका विषयमा म केही कुरा सेयर गर्दैछु, को कोलाई थाहा पाउन मन छ। जसरी सन्जोग कोइरालालाई एउटा एकदमै राम्रो व्यक्ति भनेर सबैजनाले चाहिँ वर्षा चाहिँ एकदमै लकी हो, लकी हो भनेर जसरी बाहिर आइरहेको थियो, तर वास्तविकता त्यस्तो नभएको र वर्षा कति लकी छ ल हेर्नुहोस् भनेर चाहिँ उहाँले वर्षा राउतले चाहिँ त्यसरी भनेकी छन् र उनले त्यो पोस्ट पनि सेयर गरेकी छन्। त्यसपछि उनले एउटा स्क्रिप्टमा राखेकी छन्। त्यसपछि उनले एउटा स्क्रिप्ट राखेकी छिन् जसमा एक युवकसँग उनी स्वयंले गरेको च्याट छ। च्याटमा चाहिँ ती युवकले आफ्नो पूर्व प्रेमिका र सन्जोग चाहिँ 8 वर्षसम्म रिलेसनसिपमा बसेको तथा अहिले पनि सम्पर्कमै रहेको दाबी गरेका छन्। ती युवकले सन्जोग र आफ्नी पूर्व प्रेमिकाको च्याट वर्षालाई उपलब्ध गराएको बुझिन्छ। त्यसपछि वर्षाले यो कहिलेको हो भनी सोद्धा युवकले 1.5 वर्ष अघिको भएको बताउँछन् र उनीहरूबीच अहिले पनि कुरा हुने गरेको अनुमान युवाले सुनाउँछन्। वर्षाले सबै सार्वजनिक गरिदिन्छु भन्दा चाहिँ युवकले त्यसो नगर्न र सम्बन्ध जोगाउन सुझाव दिएका छन्। यो पोस्ट गरेको करिब 10 मिनेट पछि चाहिँ उनले इन्स्टाबाट हटाएकी छन्। त्यसको केही बेर पछि एउटा भिडियो पोस्ट गरिन् जसमा सन्जोगले कुनै युवतीसँग गरेको लामो च्याटको भिडियोको रेकर्ड रहेको छ। यो कहिलेको कुराकानी हो भन्ने चाहिँ प्रष्ट रूपमा प्रष्ट छैन। वर्षाको यो पोस्टलाई सन्जोगले इन्स्टाबाटै जवाफ दिएका छन्। उनले कवितात्मक शैलीमा चाहिँ लेखेको जवाफमा यो पुरानो कुरा भएको र यसलाई नल्याउन चाहिँ उनको आशय त्यस्तो देखिन्छ सन्जोग कोइरालाको। सन्जोगले चाहिँ यस्तो पोस्ट गरेका छन्, पुरानो घाउ कोट्याउँदा पोल्छ तर अघि बढ्ने बाटो रोक्दैन। सुनौलो भोलि त उही हो, रिस र रागले मात्र छोप्दैन, मानिस सधैँ गलत हुँदैन, समय र परिस्थितिले काट्छ कहिलेकाहीँ, हरेक कुरामा दुई पाटा हुन्छन्, कुराहरू कहिलेकाहीँ मोडिएर घुमिएर आउँछन्, फुटाउने र तोड्न प्रयास पनि गरिन्छ कहिलेकाहीँ, तर सम्झ कुराहरूले कहिलेकाहीँ षड्यन्त्रका मोड लिन्छन्।
भावनात्मक कुरा गर्न खोजिरहेका छन् र कन्स्पिरेसीले।
ले छुट्याउँछ, दूरी बनाउँछ, सम्झनाले जलाउँछ, बुझाइले बनाउँछ र राजनीति र जीवनसँग मिल्न गए यो पनि एउटा संयोग हो भनेर चाहिँ सन्जोग कोइरालाले लेखेका छन्। र यो अलिकति कवितात्मक, अलिकति भावनात्मक रूपमा पनि हेरिएको छ। तपाईहरूलाई कस्तो लाग्यो यो न्युज सुनेर कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोस् है। हस्, thank you so much for watching my video.